वाट्सअप गाइस, के छ हालखबर? आराम हुनुहुन्छ? सायद तपाईँहरू आरामै हुनुहुन्छ होला, ऊ पनि आराम छ, म पनि आराम छु।
यस,
र आज चाहिँ as a public health student हाम्रो सेकेन्ड फिल्ड भिजिट र त्यसको लागि हामी जाँदैछौँ आज स्वास्थ्य सेवा विभाग। फिल्ड भिजिट भन्दा पनि हाम्रो आज एक्सपोजर भिजिट हो क्या है। अनि त्यहाँ गएर हामीले चाहिँ त्यहाँ भएको अब भनौँ न कर्मचारीहरू, उपसचिवहरू को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले चाहिँ नेपालको न्युट्रिसनको कन्डिसन कस्तो छ र न्युट्रिसनलाई चाहिँ उहाँहरूले प्रमोट गर्नको निम्ति के कस्तो कामहरू गरिराख्नु भएको छ, अन्तर मन्त्रालयसँग उहाँहरूले कसरी कोअर्डिनेसन गर्नुहुन्छ, इन्टरनेसनल अर्गनाइजेसनहरूसँग उहाँहरूले कसरी कोअर्डिनेसन गर्नुहुन्छ र के कस्ता प्रोग्रामहरू उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ र ती प्रोग्रामहरूबाट आउटकम्सहरू चाहिँ के पाइराख्नु भएको छ भन्ने कुरामा चाहिँ हामी उहाँहरूसँग इन्टरेक्सन गर्दैछौँ। र यसको इन्भाइरोमेन्ट चाहिँ मिलाइदिनु भएकोमा हाम्रो यो फिल्ड एक्सपोजर भिजिटको चाहिँ के अरे एक्सपोजर मिलाइदिनु भएकोमा चाहिँ हाम्रो रेस्पेक्टेड सर दिल्ली रमन अधिकारी सरलाई चाहिँ मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सर चाहिँ हाम्रो दिल्ली सर चाहिँ लामो समयदेखि स्वास्थ्य सेवामा के अरे सरकारी सेवामा काम गरेर हाल चाहिँ हामीलाई अध्यापन गराइराख्नु भएको छ। सो हामी अब जाँदैछौँ कहाँ कहाँ भने स्वास्थ्य सेवा विभाग टेकु। ओ सलोनीजी, के छ हालखबर?
हजुर ठिक छ।
एक्लै खान्छु बरफ, एक्लै खाने?
आफू खाएर अहिले कसले किनिदिएको भन।
मैले खाइसकेँ, अब उसले किनिदिएको, मैले खाइसकेँ बरफ है।
I am very nice, nice Saloni भनेर कमेन्ट गर्नु त्यहाँ।
गरिदिनु है प्लिज, उसको मन राख्न भने गरिदिनु। गाइजहरू अब चाहिँ हामी निस्किसक्यौँ हाम्रो उसमा जानलाई, टेकु जानलाई।
यस गाडी भाडा
रिच किड मेरो भाडा नि देऊ है।
अझै थप न, 20 रुपियाँ पुगाउँछ।
10 रुपियाँ थपिदिउँला अरे क्या। ल गाइज हामी चाहिँ अब जाँदैछौँ। हेलो दिपेश, ल हामी चाहिँ अब जाँदैछौँ है।
हो
आहम के हो हालखबर?
ठिक छ।
आराम हुनुहुन्छ? कि दिदी रिसारी चाहिँ छिन् हामीसँग, अब रिसाउन दिनुपर्छ। के छ मेरो दाजु लाफुङ गुप्ता दाजु,
दिदीलाई पोस्टकास्टमा बोलाएन भने रिसाएको होला क्या।
मेरो पडकास्टमा बोलाउनु भनेर म बोलाउँछु दिजु हजुरलाई मेरो पडकास्टमा, होइन दाजु? हामी दाजुभाइ जाँदैछौँ, उहाँ हाम्रो दाइ।
हेलो गाइस, नमस्ते, Welcome मेरो मिस्टर सिटौला भाइको युट्युब च्यानलमा।
अनि
अनि हामी चाहिँ आज सिक्स कलेजको स्वास्थ्य सेवा विभागमा डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसमा चाहिँ हामी जाँदैछौँ। त्यहाँ गएर चाहिँ परिवार कल्याण महाशाखा अन्तर्गतको पोषण शाखामा गएर चाहिँ आज न्युट्रिसन पोषणको बारेमा चाहिँ केही जानकारी लिने जमर्को गरिरहेछौँ। त्यो चाहिँ हामी तपाईँहरूलाई त्यहाँ पुगेर केही झलकहरू सबै त देखाउन असमर्थ छौँ हामी, केही झलकहरू देखाउनेछौँ भन्दै।
देखाउने नै छौँ, रहनेछौँ होइन, तर हामी देखाउँछौँ। गाइज हामी चाहिँ होइन दाइ, हामी कस्तो उ छ नि होइन, सहयोगी छौँ क्या। थर्ड सेमेस्टरको सबैजना सिनियरहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो होइन, हामी चाहिँ गएनौँ गएनौँ भनेर। हामी त्यस्तो सहयोगी छौँ क्या, हेर्नु थर्ड सेमेस्टरलाई धरी लगिदिएको क्या हामीले है, हामीले थर्ड सेमेस्टरलाई धरी लगिदिएको हेर्नु होइन। अब उहाँहरूले हामीलाई thank you पनि भनिसक्नुभयो। थर्ड सेमेस्टर र सेकेन्ड सेमेस्टर हामी जाँदैछौँ। खोइ थर्ड सेमेस्टर चाहिँ जानु भइसक्यो जस्तो छ, जानु भइसक्यो जस्तो छ होइन।
खोइ थर्ड सेमेस्टर कहाँ हो, सेकेन्ड सेमेस्टरको आधा कहाँ हो?
अनि सेकेन्ड सेमेस्टरको त्यो बाटोहरू चाहिँ गइसकेछन् क्या हेर होइन। अब हामी चाहिँ ठिकै छौँ। अनि त्यसपछि गएर अब हामीले त्यहाँ के गर्छौँ, हिँडेर सिभिल हस्पिटल अगाडि जाँदैछौँ। त्यहाँबाट चाहिँ के हो, नेपाल यातायात कि साझा यातायात? बस भए हुन्छ भनौँ न, बस भए हुन्छ होइन।
मलाई त थाहा छैन है।
कुन बस जान्छ त्यही बसमा हामी जाँदैछौँ क्या। हामीलाई हेलिकप्टर पठाइदिन्छु भनेको थियो क्या डोनाल्ड ट्रम्पले त्यहाँ जानलाई, हामीले चाहिँदैन क्या अब यस्तो।
अब हामीलाई चाहिँदैन कि अलिकति फिट हौँ भनेर हिँडिदिउँ, पैदल यात्री बनौँ भनेर हो, नत्र त प्राइभेट जेटै दिन्थ्यो नि, सिङ्गल पर्सनल एउटा एउटा।
हामीले नाइ भनिदिएको क्या होइन। हामी त्यसै अमेरिकाको राष्ट्रपति जस्तो मान्छेलाई दुःख दिन चाहन्नौँ क्या हामी होइन। अब चाहिँ हामी स्वास्थ्य सेवा विभाग जानको निम्ति नेपाल यात्रा चढिसक्यौँ। त्यो साल हामी चाहिँ बसबाट झरिसक्यौँ होइन। अब स्वास्थ्य सेवा विभागको हामी यी गेटमा आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ भित्र हाम्रो त्यो त्यहाँको सर म्यामहरूसँग इन्टरेक्ट गर्नको निम्ति। यिनीहरू आइरहेछन्। दिपेश आऊ छिटो आऊ, सिँढी चढ्न सकेनौ। तर लिफ्ट थियो होला, हामी सिँढीबाट किन आएको होइन, लिफ्ट थियो होला नि। ओ गाइजहरू कति छिटो आएको तिमीहरू?
मिलेर शिक्षाले के गर्ने, स्वास्थ्यले के गर्ने। जस्तो हामीले स्वास्थ्यमा स्कुल हेल्थ एन्ड न्युट्रिसन प्रोग्राममा स्वास्थ्यको रोल के हो, विभिन्न लेभलको रोल के हो, शिक्षाको विभिन्न रोल के हो, जसले गर्दा हामीले एउटा के विभिन्न स्टडीले सर्वेले एउटा कुरो के रिकमेन्ड गरेको छ भने सबभन्दा वान अफ the best यो प्लेटफर्म भनेको school is one of the best platform भनेर भन्यो। किन एडोलेसेन्टमै यदि तिमीले खानपानको बारेमा एडोलेसेन्टमा सिकायो, पोषणको बारेमा सिकायो हैन, हेल्दी अनहेल्दी सबै कुराहरू सिकायो, वासको बारेमा सिकायो भने त्यो थ्रु अब विभिन्न अरू फ्यामिलीमा पनि त्यसको इम्प्रेसन हुन्छ, इन्फ्लुएन्स हुन्छ बच्चाको। अरूलाई पछि तालिम दिएर 1000 दिनका आमालाई जम्मा गरेर तालिम दिएर काम छैन भन्ने आयो। अब नहुन्जेल त हामी दिनु पर्यो। अब तिमी अब जस्तो अहिलेको जुन एजुकेटेड उसले चाहिँ यदि हामीले स्कुलमा अथवा कलेजमै विभिन्न करिकुलममै ती चिज राखिदियौँ भने पछि चाहिँ गरिरहनु परेन, पछि खालि कुनै चिज अपडेट भएका चिज मात्रै डिजिटलाइजेसन थ्रु गर्दा हुन्छ भन्ने एउटा त्यो अनुसार काम अहिले हुँदैछ। र अहिले हाम्रो यो NHICC भन्छ नि, सूचना तथा सञ्चार केन्द्रले युनिसेफको सपोर्टमा 3 ग्रेडदेखि 12 ग्रेडसम्मको हेल्थका सम्पूर्ण विषय कन्सल्टेन्टहरूले त्यसलाई वर्कआउट गरेर करिकुलममा चेन्ज गर्न दिने भनेर हामीले अब म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट तयारी गर्दैछौँ। किनभने त्यो उनीहरू क्रेडिट our अनुसार फेरि सबै स्वास्थ्यको विषय पढाउनु त होइन, उहाँहरू जति क्रेडिट our छुट्याएको छ हेल्थलाई त्यो चाहिँ गर्ने। र अनि 8, 9, 10मा जुन अहिले चाहिँ लिए पनि हुने नलिए पनि हुने भन्ने रहेछ, त्यसलाई लिनै पर्छ भनेर पनि स्वास्थ्य मन्त्रालयले हामीले त्यो चाहिँ लबिङ गर्दैछौँ। स्वास्थ्य विषय बरु अरू विषय कम गर्दा भयो, स्वास्थ्य विषय त यो जिन्दगीभर एकदम लाइफ लङ चाहिने विषय हो होइन, लाइफ लङ चाहिँ त्यो बुझ्दाखेरि जान्दाखेरि हुने विषय भनेर हामीले त्यो चाहिँ गरिराखेका छौँ। अब यो के अरे बिहेभियर चेन्ज गर्ने अरू अरू कुराहरूलाई म यसमा पनि धेरै कुरामा अब मैले यो यसमा धेरै देखाउँदिनँ। अहिले पछिल्लोमा एउटा अहिले युनिसेफको एउटा लेटेस्ट ऊ छ, त्यो देखाउँछु अहिले एउटा। अब यहाँ पहिला चाहिँ यो कारण भन्थ्यो, कन्सेप्चुअल फ्रेमवर्कमा चाहिँ कारण भन्थ्यो, अहिले कारण भन्दैन, यो चाहिँ नेगेटिभ कोनोकेसन भयो भन्छ यसलाई। अहिले चाहिँ डिटर्मिनेन्ट्स, त्यसको साथै म पछि एउटा स्लाइड त्यो पनि छ मैले देखाउँछु। अहिले चाहिँ डिटर्मिनेन्ट्स भन्छ है, बेसिक डिटर्मिनेन्ट्स, यो अन्डरलाइन र इमिडिएट कज भनेको चाहिँ अलिकति नेगेटिभ जस्तो भयो भनेर अहिले पछि युनिसेफबाट त्यो आएको छ है। अब यहाँनिर मैले यो के देखाउन खोजेको भने अब यो हाम्रो विभिन्न खालको यो चिज हो नि, यो चिज चाहिँ अब हाम्रो जुन बेसिक कजहरू भयो विभिन्न, जस्तो हाम्रो अझै पनि फुड ट्याबोजहरू छ होइन, अझै पनि फुड ट्याबो छ, यो खानुहुन्छ त्यो खानु हुँदैन भन्ने छ होइन, भए पनि त्यो चिज छ, त्यो फुड ट्याबोजलाई कसरी कम गर्ने त्यो भनेको त एकदमै म्यासिभ एवारनेस हुनु पर्यो। एवारनेस पनि खालि गएर अब मान्छे जम्मा गरेर मात्रै होइन, यदि त्यो हुनाले करिकुलम चाहिँ वान अफ the best भन्ने कारण त्यो। अब यहाँनिर मैले अहिले भने नि स्वास्थ्यले के गर्छ त, स्वास्थ्यको इन्टरभेन्सन भनेको योभन्दा यो मात्रै हो। 20। अब अरू इन्टरभेन्सन अरूले के गर्ने भने चाहिँ सबै अन्डरलाइन र बेसिक कज भनेको अरू लाइन मिनिस्ट्रीले गर्नु पर्यो भन्ने छ। त्यसमा पनि सबभन्दा धेरै 43% चाहिँ खानेपानी तथा सरसफाइ हो। त्यो छ, यो सिचुएसन चाहिँ यो हो। त्यसले गर्दा मैले अहिले प्रश्न निकालेको थिएँ पब्लिकको बुझाइ होइन, अन्डरस्ट्यान्डिङ चाहिँ के छ भनेर। अब अहिले यो तेस्रो आएको छ है, multi sectoral nutrition plan first second third, अहिलेको थर्ड आएको छ। थर्डमा चाहिँ यो अहिले सबै त्यो मिनिस्ट्रीहरू हुन्, त्यहाँ को को चाहिँ त्यसमा इन्गेजमेन्ट छन्। राष्ट्रिय नेसनल प्लानिङ कमिसन चाहिँ एपेक्स बडीको रूपमा उल्लेख हेरेको छ सबै मन्त्रालयमा, त्यहाँ पनि विभिन्न कमिटीहरू छ हायर कमिटीदेखि लिएर। अब यहाँ चाहिँ न्युट्रिसन स्पेसिफिक अहिले पनि भने हामीले के गर्ने, यति मात्रै गर्ने हो, अरू जिम्मा।
कस्तो रह्यो आजको इन्टरेक्सन क्लास?
ए दामी दामी यार भाइ।
एकदम रमाइलो भयो है, धेरै कुराहरू सिकियो, डाटाहरू थाहा पाइयो, करेन्ट डेटाहरू, उहाँले के के कामहरू गरिराख्नु भएको छ सबै सिकियो। यो सबै गरिसकेपछि चाहिँ अब हामी जाँदैछौँ र आज चाहिँ एकदम बिजी सेड्युल होइन। यहाँबाट चाहिँ अब हामी निस्किसक्यौँ होइन, अनि निस्केर चाहिँ अब हाम्रो यो लियो क्लबको चाहिँ ह्यान्डओभर टेक ओभर प्रोग्राम छ, त्यो प्रोग्रामको लागि चाहिँ हामी जाँदैछौँ। त्यहाँ ह्यान्डओभर टेक ओभर प्रोग्राम छ क्या न्यू बिओडीहरूको लागि। सो हामी पनि बिओडी नै छौँ, त्यो भएर जाँदैछौँ अब त लियो क्लबमा। कस्तो भयो त इन्टरेक्सन प्रोग्राम?
एकदमै रमाइलो भयो।
रमाइलो भयो? ओ दिपु कस्तो भयो? गाइज हामीले चाहिँ अब के अरे धेरै कुराहरू सिक्यौँ क्या आज है, धेरै कुराहरू सिक्यो लास्ट टाइम होइन। यो ब्लग अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ब्लग हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस्। आजलाई चाहिँ यति नै, फेरि भोलि पनि हाम्रो फिल्ड भिजिट रहेको छ, भोलि पनि हामी ब्लग बनाउँछौँ। आजको लागि चाहिँ यति नै, हस् त, thank you, see you, tata, bye bye.